गाई एक घरपालुवा जनावर हो। यसलाई घरमा पालिन्छ। यसका चारवटा खुट्टा हुन्छन्। यसका दुईवटा कान, दुईवटा आँखा र दुईवटा सिङ हुन्छन्। यसको एउटा लामो पुच्छर पनि हुन्छ। यसको टाउको लाम्चो खालको हुन्छ। यसको गलामा मासुको लुकुर्न झुन्डिएको हुन्छ, त्यसलाई माल भनिन्छ। यसको गर्दन र ढाडको बीचमा अग्लो भाग हुन्छ। यसको शरीरभरि रौँ हुन्छ। गाई विभिन्न रङका हुन्छन्, केही काला हुन्छन्, केही सेता हुन्छन्। गाई विभिन्न जातका हुन्छन्। गाईको एउटा जात जर्सी हो। जर्सी गाई अरूभन्दा ठुलो खालको हुन्छ। यसले दुध पनि धेरै दिन्छ। गाईको अर्को जात चौरी हो। चौरी गाई चाहिँ हिमाली क्षेत्रमा हुन्छ। यो अरूभन्दा सानो खालको हुन्छ। यो चिसो ठाउँमा पाइन्छ, त्यसैले यसको शरीर लामो रौँले ढाकिएको हुन्छ। गुजराती, सिन्धी, आसामी, बेलायती आदि गाईका अरू जात हुन्। गाई शान्त जनावर हो। यसले केही बिगार गर्दैन, कसैलाई हानि पनि पुर्याउँदैन। यसलाई जिस्काउनु चाहिँ हुँदैन। जिस्कयो भने सिङले हान्छ, लात्तीले पनि हान्न सक्छ। यो आफ्नो बाछाबच्छीलाई असाध्यै माया गर्छ। कसैले गाईका बाछाबच्छीलाई चलायो भने यो खुब रिसाउँछ। गाई बाँध्ने ठाउँलाई गोठ भनिन्छ। गाई हेर्ने मानिसलाई चाहिँ गोठालो भनिन्छ। गाईले घाँस, पराल, कुडो खान्छ। यसले नुन हालेको पिठो र पानी खुब मन पराउँछ। अचेल बजारमा यसका लागि बनाइएको दाना पनि पाइन्छ। गाईको दुध धेरै पोसिलो हुन्छ। यसको दुधबाट दही, मही र घिउ बनाइन्छ। यसको दुधबाट खुवा र अरू विभिन्न किसिमका मिठाई पनि बनाइन्छ। पनिर र चिज पनि यसको दुधबाट बनाइने खानेकुरा हो। गाईको गोबर र गहुँत पनि काम लाग्छ। यसको गोबर र गहुँत बालीनालीमा मल हुन्छ। गोबरले घर लिपपोत गर्न सकिन्छ। गोबरको गुइठा बनाएर बाल्न पनि सकिन्छ। गाईको छालाबाट पेटी र ब्याग बनाउन सकिन्छ। ढाडबाट टाक, काइँयो र ससाना गहना बनाउन सकिन्छ। गाईलाई हिन्दूहरू देवी मान्छन्, लक्ष्मीका रूपमा पूजा गर्छन्। गाई मानिसका लागि अति उपयोगी जनावर हो। यसबाट मानिसले अनेक फाइदा लिन सक्छ। हामीले घर घरमा गाई पालेर लाभ लिन सक्नुपर्छ।